अहिले हामी नयाँ वर्षको पावन अवसरमा एक दिनमा फुल फुलाउने ठाउँ फुलवरीया भन्ने ठाउँमा छु। यो तपाईहरुलाई यो फुलवरीया माताको मन्दिरमा म देखाइरहेको छु, जो कि एक वर्षमा एकचोटि फुल्ने गरिन्छ। निकै भक्तजनहरूको भिड लाग्ने गरिन्छ यहाँ। 2076 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै तपाईहरुलाई म फुलवरीयामा ल्याएको छु। यो लाहान भन्ने आसपासमा पर्दछ। वर्षमा एकचोटि फुल फुल्ने ठाउँ फुलवरीया, जुन कि यो फुलको गाछी पनि होइन। एउटा यो झुप्पो रहेछ, एउटा यो झुप्पो मन्दिरको आसपासमा यो रुखको म दर्शन गर्दैछु। निकै दर्शन भक्तहरूको निकै दर्शन भइरहेको यो दृश्य फुलवरीया माताको। जय गुप्तदानहरू पनि गरिरहेको यो भिडियो। यी नयाँ वर्षमै फुल फुलाइछ यहाँ एक बरिसमै,
न एके वर्ष फुल फुलाइ।
एकै बरिसमै।
हाँ,
कय दिन तकले फुल रहेछ यहाँ?
3 दिना।
3 दिन रहेछ है। आई
आ 3 दिन के बाद पत्ता बन जाए।
कथी पत्ता बन जाइ छै। ई कथी के गाछी छै जौन ई आय हरम, ई कोनो हरम के गाछी कहै छै।
ये हरम के गाछ है, हरम के
एमे एक बरिसमे एके बेरी फुल फुलाइ छै 3 दिन तक।
एके बेर फुलाए। हाँ,
एकरा बारे में औरो किछो जानकारी है हल्का फल्का?
नहीं पोजीशन।
अहिले अब निकै विशाल रूप मन्दिरमा निकै भिडभाड रहेको छ आज। भक्तजनहरूको निकै सङ्ख्या हेर्नुहुन्छ दर्शन गर्ने। कुन मन्दिर भनिन्छ यसलाई?
यो मालिनको हो, मालिन।
मालिन।
हजुर,
वर्षमा एकचोटि मात्रै हो यहाँ?
वर्षमा एकचोटि मालिन, एक दिनै हो नयाँ सालको।
कति दिनसम्म रहन्छ यो मेला? विशेष के गरी मान्यता दिन्छ यहाँको मान्छेहरूले?
यहाँको मान्छे जस्तै यता रातिमा फुलाइस हुन्छ होइन, जसको बच्चा पाउँदैन उहाँहरूको फुलाइस हुन्छ, त्यसमा बच्चाहरू पाउँछ।
अझै केही मान्यताहरू यसको बारेमा केही भनिदिनु त। म सर्लाही खबरबाट न्युज जोजीको सर्लाही खबरबाट।
आफ्नो आफ्नो जस्तै हाम्रो मतलब जसको जसको जो सोच हुन्छ नि, जो पूरा हुन्छ त्यो आफ्नो मान्यता हुन्छ, चढाउन आउँछ, चढाउन दिन्छ, त्यस्तो हो।
लगभग यो कति बिघामा लाग्छ यो मेला?
यो लगभग 20 भन्दा बढी हुन्छ,
20 बिघामा। आज भन्दा आज यति भिड छ, भोलि योभन्दा कम हुँदै जान्छ कि यतिकै भिड रहन्छ?
कम हुन्छ।
बिस्तारै कम हुन्छ। आज नयाँ साल भनेर बढी।
नयाँ सालको हुन्छ अनि पछि कम हुन्छ। राति चाहिँ सबै उपलिया घर जान्छ, पतारी जान्छ, दुई तिन जग्गा छ यस्तो कि सबै ठाउँमा जान्छ।
हजुर। अनि यहाँ चाहिँ मन्दिर चाहिँ कुन भगवान्को भन्नुभयो त?
मालिन हो।
देउतैको थान छ?
हजुर, त्यो मालिन भनेको सदस्य बाबाको ऊ हुन्छ कि आगा पछा गर्नुहुन्छ नि,
हजुर। जानकारीको लागि तपाईँलाई धन्यवाद। हजुरको नाम भनिदिनु त एकचोटि।
दिपनारायण सिंह।
दिपनारायण सिंह। यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, यसमा यत्रो यत्रो दाना हुन्छ यसमा।
दाना हुन्छ यो रुख?
पढाइ। हजुर, रुख भनेको उसको हावामा नै हुन्छ।
धन्यवाद।
धेरै दिनदेखि बढी चाहिँ यसकै रुख छ।
सर्लाही खबर युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई देखाउँदैछु। नभइसक्यो। हजुरले भर्खरै दर्शन गर्नुभयो। पर्यटकीय स्थल एकदम धार्मिक स्थल रहेको छ यो फुलवरीया।
2076 सालले सम्पूर्ण भक्तजनहरूको मनोकामना पुरा होस्, जय भन्दै हजुरहरूसँग छुट्छु। हस्त नमस्ते, बाई बाई।